यहाँ त हरेक क्षेत्रभित्र विकृति त छ नि प्रभु।
न्यायालय र वकिलहरूको झन् धेरै छ।
न्यायालयको हेर्नु पर्दैन, सबै क्षेत्रको हेरे पो त्यसको जस्टिफिकेसन हुन्छ। अब एउटासँग रिस उठिया छ, त्यही रिस उठेकोमा मात्र हेर्ने भएर त आउँदैन नि त ठाउँमा। अब म यसो हेर्छु होइन, त्यसमा जबरजस्त हाम्रो रविजीले यो पूर्वाग्रह हो भन्ने जस्तो पार्न सफल हुनुभयो जनताको बिचमा होइन। रविको केसमा रविको जतिको फल्ट भएका मान्छेको जेलभन्दा बाहिर को चाहिँ छन् भनेर एकचोटि ल म च्यालेन्जै गर्छु ल। रवि मात्रै बाहिर हो क्या,
800 मान्छे त भित्रै छन् नि।
800 मान्छे सहकारीको ठगीका केसमा त भित्र छन्, जेल जीवन बिताइरहेछन्। त्योभन्दा धेरै गम्भीर केस हो रविजीको, तर आज उहाँ रविजी बाहिर संसदभित्र बोलिरहनु भएको छ त। उहाँलाई बधाई छ, किनभने उहाँले एकदम जनतासँग पनि जित्न सफल हुनु, उहाँले बोलेरै जनताको बिचमा म स्टन्ट हो भन्ने पार्न सक्नु भएको छ, पूर्वाग्रह भन्ने पार्न सक्नु भएको छ। हो त साँच्चै। ल सहकारीका बेसमा विषयमा ल रविको बेसमा एक एक छानबिन गरौँ ल, आयोगै बनाएर, किनकि रविजीलाई यत्रो अन्याय भएछ भने आयोगै बनाएर रविको जतिको अपराध गरेका मान्छे कोही जेलभन्दा बाहिर छन् भने ल आज च्यालेन्ज भयो ल, रविजीको जस्तो चिज केसका मान्छे सबलाई जेल हाल्ने ल।